कहाँबाट आयो? कुन अवस्था तिम्रो हो? सत्य बोलेर जाऊ, सत्य खोलेर जाऊ।
शुभ नाम भन्दै लैजाउनु आफ्नो शुभ नाम।
सत्ययुगमा कहाँ थियौ तिमी?
जब यस्तो भयो त यो यसमा त
कोबाट आयो? मामाबाट आयो कि मामालेबाट आयो कि आफै आफै आयो कि?
यहाँ यस्तो हुन्छ त।
सत्य बोल।
म आफै आएको, मलाई कसैले हालेको पनि होइन,
स्पेस छैन भनेको तपाईँको के हो र?
कसैले होइन?
मलाई कसैले होइन हालेको। म मेरो दिदीको त आफ्नै जिम्मा हुन्छ। म पाँच कन्या चेली हो, सिंहवाहिनी देवी चेली हो।
पाँच कन्या देवी पक्का हो?
म सिंहवाहिनी देवी चेली हो, सिंहपाथी भएर आमा हो।
सिंहपात बाघ देवी पक्का हो?
म कान्छी पाथी भएर आमा भनेर चिन्छ। मलाई नाम दिएको छैन, मलाई कान्छी चेली भन्दा मात्रै नाम दिनुभएको छ।
ए कान्छी चेली, सत्य बोलेर जा। के खाने?
झुटो बोल्नु हुँदैन, शोभा लानुपर्छ।
मासु नखाने, मासु नखाने, दुध खाने, म दुध खाने, दुध खाने,
के खाने तिमी? के खान्छौ? दुध खाने? के को खाने?
गाईको।
गाईको दुध खाने। अब तिमी पहिला कति उमेरदेखि तिमी यस्तो कम्प तोडेर आयो?
देउनीमा नि गर्नु पर्दैन, त्यहाँ देउनीमा आउनु हुँदैन नि।
कम्प कति महिना तोड्यो, कति उमेरदेखि तोडेर आयो? सत्य भन।
मलाई एक वर्ष भयो।
एक वर्ष भयो? तिमी एक वर्ष भएछौ, अब एकै वर्ष मात्रै तिम्रो कम्प तोडेर आएछौ। अब तिमी कोबाट आयो त? आफै आफै आयो?
म आफै आएको, उप्रति आफै आएको, उप्रति म आफै आएको।
आफै उत्पत्ति भएको होला।
मलाई कसैले हालेको पनि होइन, कसैले ल्याएर दिएको पनि होइन, म आफै आएको, पक्का हो।
पक्का हो?
माथि भएर आमा कसम, म यहाँ पाथी भएर कसम, माई कसम, दुर्गा माता देवी कसम, काली माता पाथी भएर कसम।
कसम हो? माई कसम? दुर्गा देवी माता सबै कसम, पाथिभरा देवी सबै कसम। कोही माइती मामाले भन्देऊ न, घर परिवारमा धोका दिँदैौ न, तिम्रो शरीरमा धोका दिँदैौ न।
म कसैलाई हान्दिनँ, म कसैलाई दिन्न, दिन्न।
तिम्रो मन्दिर कति तले छ? ठाडो शिर गरेर बोल, ठाडो शिर गरेर। अहिले गदो हाला, गदो हाला अहिले।
सात तले, सात तले छ, सात तले थान छ।
सात तले मन्दिरमा के के छ सामान?
के राख्छौ त सातले
सात तले मन्दिरमा सामान के छ?
दियो राख्छु, सात कलरको फुल राख्छु। मलाई अरू देखाएको छैन, मलाई देखाएको छैन, मलाई देखाएको छैन।
ए देवीको अवतार खोलेर अब खेलेर आऊ, जल्दी आऊ।
अब कम्प घन्टस अनि सानी करमहरू तिमीलाई डाली झ्याली झ्याउटाहरू चाहिन्छ चाहिँदैन?
तिम्रो रूप खेलेर रूप निकालेर आइज।
कस्तो खालको सामानहरू चाहिन्छ?
सत्य हो भन ल छिटो। रूप निकालेर कस्तो छ रूप, सत्य रूप हेरौँ हामीहरू। अब तिम्रो सामान के के छ?
लुकाइन्छ तिमीले।
सामान भन।
के के छ
के के
के के छ
त अब
छ सामान
सामग्री?
मातालाई सोध्नु पर्यो नि, सातो माता हो नि त, के के चाहिएको तिमीलाई?
ल भन, आमालाई सोधेर आऊ। तिम्रो आमा शिरमा राखेर बोल,
मलाई शिरमै राखेर बोलेको हो, मलाई कसैले हालेको पनि मलाई कसैले हालेको होइन,
चल्लो खेलो भएर हातमा राखेर बोल। कसैले लरे फकरमा छौ कि?
कसैको छैन। एउटाले मलाई बाँधेको थियो,
कसैले बाण हानेको छ कि? बाटो रोकिदिएको छ कि?
खै मलाई थाहा छैन, हानिदिएको होला।
म भनेको छत्तिसेनी मामा हो, सोगा हान्ने सुबो खाने। तिमी जस्तो चेलीहरू कतिजना निकाल्यो, कतिजना बौला फटा, सबैजनालाई मैले ठिक गरेँ। ए मेरो भनेको अहिले 72 73 जनाको गुरु म हुँ, राजढोका मण्डलको लागि। म भनेको मलाई हेर्दा यस्तो देख्छ होला बौला जस्तो हो, मसँग डर लाग्छ लाग्दैन?
मैले गल्ती गरेको पो डराउनु, मैले गल्ती त गरेको छुइनँ, किन डराउनु? म पाथी भएर देवी हो,
पाथिभरा कुन बहिनी अरे?
म पाँच कन्या भनेर देखाएको छ।
पक्का पाथेर हो।
म पाँच कन्या हो, म श्री पाँच कन्या सिंहवाहिनी देवी हो।
अब मन्दिरमा बसेर तिमी सामान के के ल्याउँछौ?
के को अवतारमा बसिरहेछौ त हौ तिमी भन्नु पर्यो नि त।
आज तिमी त्यो हिँड्नु सक्छौ सक्दैनौ? ल भन, सत्य सत्य भन, सत्य। यत्रो बसेको दिदी बहिनी छ, म फुपूहरू छ, राजढोका मण्डल
मलाई बाँधेको म लिने हो, म लिने हो।
साँच्ची माता नै अब अवतार लिएर आउनु भएको छ भने साँच्ची।
पक्का हो? भइल
मैले भन्नु मलाई किन यहाँनिर कसै लगाइदिएको भन्छ। मलाई आफै मैले कसैसँग दुःख कष्ट जति भएको पनि मैले कसैसँग मागिनँ। मलाई सबै आफन्तले हेर्छ, मलाई कसैले सम्झाउनु पर्दैन, मलाई सम्झाउनु पर्दैन।
अब भइल गरेर पाप गर्छ गर्दैनौ?
म त्यो कसैले हो धर्म, म पापमा हिँड्दिनँ, म धर्ममा हिँड्ने।
पापमा हिँड्दैनौ? गुरु छोडे गुरु छोडेर साथमा, गुरुको साथमा हिँड्ने कि?
म गुरु मानेपछि म पुरै गुरु मान्छु। म धोका दिन्न, म धोका दिन्न,
ए भोलि पापको बाटोमा जान्छ जाँदैनस्?
म जाँदिनँ पापमा, म जाँदिनँ, म जाँदिनँ।
अब राजढोका मण्डल हाम्रो उहाँ दिदी बहिनीहरू सबै छ, माताहरू सबै छ। उहाँहरू भनेको नि हामी एउटै सङ्घभित्र पनि हामी एउटै थालमा खाने, एउटै ठाउँमा हिँड्ने, हामी यस्तो अवस्था भइसकेको छ। हामी एकछिन बादे पनि हामी एकछिनमा मिल्ने हाम्रो सम्भावना हाम्रो यस्तो गुरु भइरहेको छ। अब राजढोका मण्डलको लागि, अब राजढोका मण्डल हाम्रो घर परिवार हो।
मबाट त्यस्तो हुँदैन, मबाट त्यस्तो हुँदैन।
अब राजढोका मण्डल अब सत्य बोलेर जाऊ, सत्य खोलेर जाऊ। भइल तिम्रो अधर्मको बाटो छ कि धर्मको बाटो छ कि?
आफ्नो सत्य सत्य पहिरन खोलेर ल्याऊ
तिमी कोबाट आयौ?
मलाई जस्तो आएको छ म त्यस्तै भनिरहेको छु।
चेली, तिमीलाई एउटै।
मलाई आँखामा जस्तो देखाएको छ, मेरोमा मलाई जस्तो यहाँनिर बगेको छ त्यस्तै भनेको छु। म राम्रो भएर आएको हो। म गुरु मानेपछि म सत्यको बाटोमा भएर मान्छु।
भोलि तिमीले मन्दिर लिएपछि भोलि नानीहरूलाई फ्याँक्नुपर्छ, बालबच्चालाई फलाक्नुपर्छ।
कान्छी बहिनी भनेको
अब
म मेरो फलाकिँदैन, मेरो फलाकिँदैन, मेरो नानी हुन्छ, मेरो नानी हुन्छ, मेरो फलाकिँदैन।
पाँच कन्या कान्छी बहिनी भनेको पाथिभराको कान्छी बहिनी भनेको क्या।
अब दियोबाती तिमीले दियोबाती लिएपछि त यो नानीहरू बिराम हुन्छ, फलाक्नु पर्यो नि,
ती माथिहरू त
म नफलाकिने
मन्दिर बस्दा झारझुर गर्नु पर्यो नि।
पाँचवटी दिदी बहिनी नै भयो होइन पाथिभराहरू।
नानीहरू नफलाकिने, म नानीहरू नफलाकिने, म मन्दिरमा पनि बस्ने मन्दिरमा।
पाँचजना दिदी बहिनीलाई पाँच कन्या भन्छन्, तर जेठी बहिनी पाथिभराहरू कान्छी भन्छन्,
अनि कसैको उपकार गर्छ गर्दैन?
म कसैलाई गर्दिनँ, कसैलाई
माइली अनि माइली साइली पाथिभरा भन्ने भन्छन् नि,
उपकार गर्छ गर्दैन?
उपकार त गर्छु
ती पाँच कन्यामा पर्छन् क्या।
उपकार गर्छौ?
म जति सक्दो गरिब दुखीलाई मसँग भयो भने दान दिन चाहन्छु। मसँग छैन त के कसरी दिने?
सेवा गर्छौ, गरिब दुखी आए अनि यस्ता बिरामीहरू आए भने
म सेवा गर्छु, म सेवा गर्छु, म सेवा
ल
उपकार गर्छौ।
गर्नकै लागि आएको हो।
अब हामी गुरुहरूलाई सोध्छौँ सोध्दैनौँ, कुनैले बानभेद गरौँ भने, कुनैले बानभेद गरौँ भने तिमी हामी गुरुहरूलाई सोध्छौँ सोध्दैनौँ?
एकपल्ट है त ल माता, एउटा कुरा बुझ्नुभयो है त लु। माता तिमी कुन बहिनी अरे?
म पञ्चकन्या पाथिभरा पाँच कन्या चेली सिंहवाहिनी हो।
ल भन।
ल तिम्रो सिंह चलाउँदा कसरी चलाउँछौ ल हेरौँ है, सिंह बाहिनी हो भने तिम्रो।
सिंह
मलाई त्यस्तो देखाएको छैन, मलाई सिंहवाहिनी भनेको
त्यसरी कहाँ हुन्छ त?
हुँदैन, लाउने हो, आफ्नो चेलीलाई देखाएर लानु पर्यो नि त क्या, लु सिंहको रूपमा।
आफ्नो चेलीलाई सिंहमाथि राखेर हिँड्ने तिमी सिंह बाहिनी हो भने तिम्रो सिंह लानु पर्यो नि त देखाएर। ल ठ्याक्क तिमी पाथिभरा कान्छी बहिनी हो भने सिंह तिम्रो।
अब चाहिँ उहाँ सिंहदेवी पाँच कन्या सिंहदेवी माता पाथिभरा को नामले उहाँलाई चिनिन्छ दर्शकवृन्द। र भाइरल छत्तिसे बिजुवा नेपाल राष्ट्रिय धामी झाँक्री वैद्य सङ्घका अध्यक्ष र उहाँ आबद्ध भएका गुरु र माताहरू यति बेला एक साथ चारजना धामी झाँक्रीले मिलेर एकजना मातालाई आज उतार्ने काम भइरहेको छ। दर्शकवृन्द, यति बेला नेपाल राष्ट्रिय धामी झाँक्री वैद्य सङ्घ मोरङका अध्यक्ष भाइरल छतिसे बिजुवाको साथमा यति बेला थुप्रै गुरु र माताहरू आउनुभएको छ र आफ्नो चाहिँ ड्रेसलाई, आफ्नो उसलाई चाहिँ पूजा गरेर अब उहाँहरूले चाहिँ यसरी लगाउने कोसिस गरिरहनु भएको छ।